चीनको तिब्बत स्वायत्त प्रदेशमा रहेको गुडविल फाउन्डेसन नामक संस्थाले नेपाललाई 50,000 मास्क सहयोग गरेको छ। गुडविल फाउन्डेसनले आज चीनको गन्जाओ स्थित नेपाली महावाणिज्य दूतावासलाई 50,000 थान डिस्पोजेबल मेडिकल मास्क हस्तान्तरण गरेको हो। गुडविल फाउन्डेसनका अध्यक्ष मा सिजियानले नेपाली महावाणिज्य दूतावासका उपमहावाणिज्य दूत कुञ्जन शाहलाई आज हस्तान्तरण गर्नुभएको हो। त्यसै क्रममा फाउन्डेसनका अध्यक्ष माले कोरोना भाइरसको संक्रमणमा विजय प्राप्त गरेको चीनको नागरिकको तर्फबाट आफ्नो सबैभन्दा असल छिमेकी राष्ट्रलाई सहयोग गर्न पाउँदा खुसी भएको बताउनुभयो। माले उहाँले कोरोना भाइरसको संक्रमण फैलिन नदिन सफलता प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले गुडविल फाउन्डेसन तिब्बतको तर्फबाट भोलिका दिनमा पनि नेपाललाई सहयोग जारी राख्ने प्रतिबद्धता जनाउनुभयो। त्यसक्रममा नेपाली महावाणिज्य दूतावासका उपमहावाणिज्य दूत कुञ्जन शाहले नेपाललाई अति आवश्यक मास्क सहयोग गरेकोमा गुडविल फाउन्डेसनलाई धन्यवाद दिनुभयो। शाहले कोरोना भाइरस महामारी विरुद्धको युद्धमा दुवै देश मिलेर अघि बढ्ने बताउनुभयो। गुडविल फाउन्डेसनले नेपालका युवालाई स्वरोजगार तालिम प्रदान गर्दै आएको छ भने सरकारी कर्मचारीलाई चिनिया भाषामा कम्प्युटर सञ्चालनको प्रशिक्षण दिँदै आएको छ। फाउन्डेसनले नेपालका सामुदायिक विद्यालयहरूलाई पनि सहयोग गर्दै आएको छ।